दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 11 किलो सुन भ्रष्टाचार गरेको आरोप लागेपछि सांसदमा हंगामा मचिएको छ। केपी शर्मा ओलीमाथि भ्रष्टाचारको आरोप लागेपछि नेकपा एमाले सांसदको बेल घेराउ गरेको हो। नेकपा एमाले प्रतिनिधि सभाको बैठकमा अवरोध जनाएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै सत्तापक्षका सांसदहरूले भ्रष्टाचार गरेको आरोप लगाएपछि नेकपा एमाले सांसदमा विरोध जनाएको छ। नेकपा माओवादीका सांसद लेखनाथ दाहालले सांसदले केपी शर्मा ओली नेतृत्वको सरकारले पशुपतिनाथको मन्दिरको जलहरीमा सुन भरेर पितल लगाएको आरोप लगाएका थिए। त्यसको जवाब सरकारले नदिएसम्म नेकपा एमाले सदन चल्न नदिने प्रमुख सचेतक पदम गिरीले अडान सुनाएका छन्। नेकपा एमाले सांसदहरूले नाराबाजी सहित बेल घेराउ गरेपछि सभामुख देवराज घिमिरेले 20 मिनेट बैठक स्थगित गरेर छलफल गरेका छन्। यसैबीच नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले प्रमुख प्रतिपक्षी दलका नेतामाथि लगाइएको सो आरोप पुष्टि नभएसम्म सांसद चल्न नदिने अडान लिएपछि सांसदमा झण्डै हात हालाहाल भएको स्थिति सिर्जना भएको छ। दर्शक महानुभावहरू, सांसद अवरोधकै बीच केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग फायर भएको देखिएको छ। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसद अवरोध गरेको छ। एमाले सांसदहरूको अवरोध गरेपछि सभामुख देवराज घिमिरेले बैठक 20 मिनेटका लागि स्थगित गरेका छन्। एमाले सांसदहरूले नाराबाजी गर्दा अध्यक्ष एवं दाहाल दलका नेता केपी शर्मा ओली पनि उभिएर रोस्टम नजिक पुगेका थिए। सो क्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आक्रोश पोखेको देखिएको छ। प्रधानमन्त्री दाहालकै दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल राजनले पशुपति मन्दिरमा सुन भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पितलको जलहरी लगेको आरोप लगाएको भन्दै नेकपा एमालेका सांसदहरूले अवरोध गरेका हुन्। नेकपा एमाले दाहालको भनाई सांसदको रेकर्डबाट हटाउनु पर्ने समेत माग राख्दै झन्डै कुटाकुट भएको थियो। दर्शक महानुभावहरू, यता लेखनाथले पशुपतिको जलहरीको सुन केपी शर्मा ओलीले खाए भनेको छैन, तर जिम्मता लिनुपर्छ भनेका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा भ्रष्टाचारका अनेक काण्ड भएको बताएका छन्। यही बुधबार सांसदमा बोलेको भनाइका कारण शुक्रबारको सांसद बैठक अवरोध भएको अवस्थामा उनले केपी शर्मा ओलीले यो सरकारलाई लगाएका केही आरोपको जवाफ मात्रै दिएको बताएका हुन्। मैले बोलेका कारण अहिले संसद नै स्थगित गरेको छ। मैले अस्ति बोल्ने क्रममा ओलीजीलाई जवाफ मात्रै दिएको हो। केपी शर्मा ओलीजीले यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्दैन, यो भ्रष्टाचारीहरूको गठबन्धन हो भनेपछि जवाफ दिएको थिएँ, उनले सांसद भवन बाहिर पत्रकारहरूसँग भनेका छन्। विगतका 3 वर्षमा केपी शर्मा ओलीले शासन गर्दा यति ओम्नी गोकर्ण, बालुवाटार जग्गा काण्ड र स्वास्थ्य सामग्री र 2 अर्ब भ्रष्टाचार काण्ड आएका थिए। त्यससँगै पशुपतिनाथमा जलहरी ल्याउँदा सुन भनेर पितल लगाएको कुरा मैले उठाएको हुँ, उनले बताएका छन्। उनले जलहरी लगाउँदा 107 केजी सुन चाँदी खपत भएको भनिएकोमा 10 केजी सुन कम लगाइएको दावी पनि गरेका छन्। पशुपतिको जलहरीमा 10 केजी सुन कम भएको प्रतिवेदन महालेखा परीक्षकले पनि दिएको छ। ज्यालाको पनि लेखाङ्कन नभएको महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ भने उनले भने आफ्नो सरकारका बेलामा भएको भ्रष्टाचारको किन नैतिक जिम्मेवारी लिँदैनन् भनेर मैले उठाएको मात्रै हो। तत्कालीन नेकपाको अध्यक्ष र प्रधानमन्त्रीले त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने आशयले मैले बोलेको उनले बताएका छन्। दर्शक महानुभावहरू, व्यक्तिगत रूपमा आफूले ओलीले त्यो सुन खाएको नभनी सरकारको नेतृत्व उनकै जिम्मेवारी हुनुपर्ने बताएका छन्। दर्शकबिन, अन्ततः नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा न्यायाधीश नेउपानेको इजलासमा गएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तहरूको बयान न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा हुने भएको छ। सरकारी वकिल कार्यालय काठमाडौँले काठमाडौँ जिल्ला अदालतमा दायर गरेको ठगी, लिखित कृत्य राज्य सम्बन्धीको कसुर र सङ्गठित अपराधको मुद्दा 25 नम्बर इजलासमा न्यायाधीश नेउपानेको इजलासमा परेको हो। उक्त प्रकरणमा सरकारी वकिल कार्यालयले 30 जना विरुद्ध मुद्दा दायर गरेको छ। हालसम्म घटनामा संलग्न पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व सांसद आङटाबा शेर्पा, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायतका हाई प्रोफाइल प्रहरीले पक्राउ गरिसकेको छ। त्यसबाहेक धन्दामा संलग्न सन्दीप रायमाझी, नरेन्द्र केसी, केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ, रामशरण केसी र गोविन्द चौधरी पनि पक्राउ परेका छन्। साथै फरार रहनेमा काठमाडौँका 30 वर्षका केशव तुलाधार लगायतका 17 जना रहेका छन्। दर्शक महानुभावहरू, अदालतमा अब प्रारम्भिक चरणमा बयान हुन्छ, त्यसपछि थुनछेक बहस हुने खबर प्राप्त भएको छ। थुनछेक बहसमा दर्शक महानुभावहरू 2 साता समेत लाग्ने जानकारी प्राप्त भएको छ। नक्कली शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँमा बयान सुरु भएको हो। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख अच्युतमणि नेउपानेले उनीहरूलाई अदालत उपस्थित गराइएको र बयान सुरु गरिने बताएका हुन्। प्रहरीले बयानका लागि पक्राउ परेका अभियुक्तहरूलाई उपस्थित गराइएको र बयान पनि सुरु भएको जिल्ला अदालत सूचना अधिकारी दीपक दाहालले जानकारी दिएका छन्। बयानका लागि पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे लगायतलाई अदालत पुगेको बताइएको छ। यसैबीच न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा उनीहरूको बयान हुने बताइएको हो। गोलाबाट नेउपानेको इजलासमा पेशी तोकिएको हो भने पक्राउ परेका सबै अभियुक्तको बयानपछि थुनछेक बहस हुनेछ। थुनछेक बहसका लागि 4 जना सरकारी वकिलले तयारी गरिरहेका छन् भने प्रतिवादीका तर्फबाट 50 भन्दा धेरै कानुन व्यवसायी हुने देखिएको जानकारी प्राप्त भएको छ। उनीहरूले पूर्वपक्षका लागि थुनामा राख्न नहुने तर्कसहित बहस गर्नेछन्। उनीहरूको बहसपछि न्यायाधीश नेउपानेले धरौटीमा रिहा गर्ने कि थुनामा पठाउने भन्ने निर्णय गर्ने बताइएको छ। थुनछेकपछि जिल्ला अदालतले फरार रहेकाहरूको हकमा म्याद जारी गर्नेछ। उनीहरूको म्याद तामेली भएसँगै उनीहरूको हकमा पनि थुनछेक बहस हुने भएको छ। दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा कुन कानुन कस्तो सजाय हुन्छ भनेर सबै नेपाली जनताहरूले यति बेला चासोको साथ हेरिरहेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा संलग्न तथा भ्रष्टाचारमाथि 4 कसुरमा मुद्दा दायर गरिएको छ। 1 राज्य विरुद्धको कसुर, 2 सङ्गठित ठगी, 3 लिखित कृत्य, 4 सङ्गठित अपराध र कसैलाई एकीकृत कसुर पनि थपिएको छ। उनीहरूलाई अपराध संहिता र सङ्गठित अपराध निवारण ऐन अनुसार हदैसम्मको कारबाहीको माग गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले बिहिबार दायर गरेको मुद्दामा शुक्रबारदेखि जिल्ला अदालत काठमाडौँमा बयान सुरु हुँदैछ। यो बयानपछि थुनसेक बहस हुनेछ। उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बालवाला सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, सुरक्षा सल्लाहकार लगायतका रहेको जानकारी प्राप्त भएको छ। अभियोग दावी कति दह्रो छ भनेर यति बेला पनि दर्शक महानुभावहरू यो प्रमाणमा संलग्न विरुद्धको अभियोग पत्रमा जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धान प्रतिवेदन गजेन्द्र बुढाथोकी, रामकुमार रेग्मी समेतको किटानी जारी दस्ताखत, विभिन्न कागजको प्रतिलिपि समावेश पेश रहेका छन्। दर्शक महानुभावहरू, यी अपराधीहरूलाई कस्तो सजाय हुनुपर्छ तपाईहरूले अवश्य पनि माग गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नयाँ बजेटमा केपी शर्मा ओलीको पानी जहाज कार्यालय खारेज, खर्च बढी उपलब्धि भएनको निष्कर्ष निकालिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको महत्वाकांक्षी योजना पानी जहाज कार्यालय खारेज हुने भएको छ। आगामी वर्ष आर्थिक वर्ष 2080-81 को बजेटबाट कार्यालय खारेज गर्न लागि बताइएको छ। बजेट टिमले कार्यालय सञ्चालन खर्चको तथ्याङ्क अगाडि सारेर खारेज गर्ने निर्णय गरेको हो। अर्थमन्त्री प्रकाश शरण महतले प्रशासनिक खर्च कटौती गर्ने सार्वजनिक घोषणा गरिसकेका छन्। विक्रमसम्म 2075 फागुन 2 मा प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको एकान्त कुनामा नेपाल पानी जहाज कार्यालयको उद्घाटन गरेका थिए। 2075 माघ 3 गतेको मन्त्रिपरिषदको बैठकले पनि पानी जहाज कार्यालय खोल्ने निर्णय गरेको थियो। पानी जहाज कार्यालय खोले पनि महँगा गाडी खरिद र थप कर्मचारीले जागिर पाउने भन्दा यस कार्यालयले प्रगति गर्न सकेको छैन। यसकारण कार्यालय खारेज गर्न लागि हो। कार्यालयलाई खारेज गरी सो अन्तर्गतको काम मन्त्रालय अन्तर्गतको कुनै निकायले सञ्चालन गर्ने सरकारको तयारी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रेशमलाल चौधरीलाई आम माफी दिने प्रक्रिया रोक्न जनमोर्चाले माग गरेको खबर प्राप्त भएको छ। राष्ट्रिय जनमोर्चाले नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरीलाई आम माफी दिन वर्तमान सरकारले अगाडि बढाएको प्रक्रियाको विरोध जनाएको छ। चौधरीलाई आम माफी दिने कार्यले दण्डहीनता, अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण बन्ने जनमोर्चाको ठहर रहेको छ।
दर्शकबिन, हाई प्रोफाइलका नेताहरूको फौजदारी मुद्दा पहिलोपटक अदालत पुगेको छ। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा लागेको पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतका हाई प्रोफाइलका नेताहरूको मुद्दा पहिलोपटक अदालत पुगेको हो। 30 जना प्रतिवादी विरुद्ध दायर भएको मुद्दाको थुनचेक बहस सकिन भने कम्तीमा 2 साता लाग्ने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आशंकामा प्रहरीले चैत 12 गते 2 जनालाई पक्राउ गरेको थियो। पक्राउ गरेका गिरोहका 2 सदस्यबाट सुरु भएको अनुसन्धानका क्रममा प्रहरीले हाई प्रोफाइलका नेता सहित 16 जनालाई पक्राउ गर्यो। प्रहरीले प्रारम्भिक अनुसन्धान गरी सरकारी वकिलको कार्यालयलाई बुझाएको रिपोर्ट अनुसार 30 जना अभियुक्त विरुद्ध प्रतिवादी विरुद्ध 28 करोड 81 लाख 74 हजार रुपियाँ विगत दाबीसहित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। तत्कालीन गृह प्रशासनको नेतृत्व तहका व्यक्तिहरूको संरक्षणमा भएको यो अपराध भएको निष्कर्षसहित मुद्दा दर्ता भएको छ। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर मोटो रकम असुल्ने यस्तो धन्दामा संलग्न भएको आशंकामा पूर्व उपप्रधानमन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन मन्त्री एवं तथा नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई लगायत थुनामा रहेका छन्। अदालतमा पुगेको यो मुद्दाको बयानसँगै प्रहरीले पनि यस प्रकरणमा थप अनुसन्धान गर्ने जनाएको छ। प्रहरीको बयानमा अझै हाई प्रोफाइलका नेताहरू पनि मुछिएका छन्। यद्यपि बयानकै आधारमा पक्राउ गर्न नमिल्ने तर अनुसन्धान भइरहेको प्रहरी तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। दर्शकबिन, यता चारवटा छुट्टा छुट्टै मुद्दा र 30 जना प्रतिवादी भएको कारण थुनसेक बहसकै कम्तीमा 2 साता लाग्ने बताइएको छ। थुनसेकका क्रममा 5 देखि 7 जना सरकारी वकिल र प्रतिवादीका तर्फबाट करिब 50 अधिवक्ताहरूले बहस गर्ने अनुमान गरिएको छ। न्यायाधीशका सामान्य अदालतका कर्मचारीले बयानलाई प्रमाणित गर्नुपर्ने र पक्राउ परेका प्रत्येक अभियुक्तको छुट्टा छुट्टै बयान लिने बताइएको छ।